सरकार र राजनीतिक दलबीच भएको त्रिपक्षीय बैठकमा हामीले विशेष गरी त हामीले चुनाव सम्पन्न कसरी गर्ने समयमै फागुन जुन हाम्रो समय चुनाव तोकिएकै मितिमा चाहिँ हामीले चुनाव कसरी सम्पन्न गर्ने भन्ने विषयमा भयो र त्यो विषयमा सबै पार्टीको धारणा चाहिँ एउटै छ र केही हाम्रो एमाले पार्टीको अलिकति फरक धारणा आएको थियो।
कस्तो थियो?
उहाँको चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको धारणा थियो र त्यसलाई पनि हामीले यो हुनुहुन्न र यो भयो भने यो जेनजी आन्दोलनको उपलब्धि हामीले जेनजी आन्दोलनलाई एउटा संस्थागत रूप गर्दै अगाडि लानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने कुरामा अरू पार्टीहरूको पूर्ण रूपमा सपोर्ट छ र उहाँको केही त्यो कुरा चाहिँ आएको थियो।
सरकारको
84को चुनाव 82मा भएको कुरा यो होइन, यसलाई संस्थागत गर्दै लानुपर्छ।
संस्थागत भनेको अलि के हो त संस्थागत भने तपाईँले?
संस्थागत परिवर्तन, देशमा परिवर्तन के आयो भन्ने कुरा होइन। 80 वर्षदेखि यिनीहरूले यो देशलाई लुटिरहेका थिए, जडागारेर बसिरहेका थिए। यो देशमा एउटा नागरिक बाँच्न पाइरहेको अवस्थामा एउटा जुम्लाको नागरिकले एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने, बाजुराको एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने यो स्थितिको अन्त्य गर्नका लागि यो भित्र भएको यो जनताभित्र भएको वितृष्णा पोखिसकेपछि जेनजी आन्दोलन भयो नि त। यो जेनजी आन्दोलन भइसकेपछि यसलाई कसरी संस्थागत गर्दै लाने भन्ने कुरामा आज के अरे यसलाई कसरी अझै संस्थागत गर्दै लाने भन्ने कुरा प्रमुख कुरा हो।
पुनर्चुनावको पक्षमा छ, तर अलि समय चाहिँ अलि छोटो भयो कि भन्ने खालको कुरा छ गगनजीको चाहिँ।
त्यसो भए हुनाले 82 83को आन्दोलन 82मा सार्यो भन्ने यो भाष्य निर्माण गर्नु गलत हो।
उहाँको चाहिँ होइन, त्यो मिति तोकिएन, तर अलि हतार भयो भन्ने खालको कुरा छ उहाँको।
किनभने यो देशमा पटक पटक एक व्यक्ति 7 पटक 8 पटक प्रधानमन्त्री भन्ने कुरा जोक हो। त्यसो भए हुनाले यसलाई भाष्य क्रिएट नगरिदिनु होला कृपया।
होइन, भयो चाहिँ के?
तपाईँहरूले एकछिन एकछिन होइन, त्यो भन्नाले के भयो भन्ने कुरा,
उपलब्धि भयो चाहिँ के?
उपलब्धि भयो,
आज के भयो?
हामी के भयो भन्ने सबै सक्रिय छ उहाँले।
उपलब्धि के भयो भन्ने होइन।
आज के भयो?
आज हामी विशेषतः आज हामी वार्तामा गएका थियौँ, त्रिपक्षीय दल वार्ता थियो र हामीले समयमै चुनाव
तपाईँहरूले के कुरा राख्नुभयो? तपाईँहरूले के कुरा राख्नुभयो?
तर चुनावमा जाने पक्षमा छ भनेर नरमै छ।
हुनुपर्छ भनेका छौँ र समयमै चुनाव हुन्छ। त्यो समयमै चुनाव हुनका निमित्त विभिन्न राजनीतिक दलहरू र सरकार र जेनजीहरू एकदमै पोजिटिभ छन् र
राप्रपाको।
सरकारले चाहिँ के भन्यो?
समयमै चुनाव गर्ने प्रतिबद्धता जनाउनुभएको छ।
सर।
सहज यो लोकतन्त्र हो, लोकतन्त्रमा विभिन्न जेन्जीका समूह हुनु स्वाभाविक हो, फरक विचार राख्नु पनि स्वाभाविक हो। तर हामीले जो यो आन्दोलनलाई साँच्चीकै यसलाई संस्थागत गर्न चाहन्छ, यो आन्दोलनलाई साँच्चीकै सही ट्र्याकमा लिन चाहन्छ, उसले चाहिँ यो सरकारलाई सहयोग गर्छ र यो सरकारलाई सहयोग गर्दै यो आन्दोलनलाई संस्थागत गर्दै अगाडि बढ्छ। मेटिएको छैन, अझै हामी बस्छौँ र यो चुनाव विशेषतः अहिलेको यो अवस्थामा देशमा चुनाव अहिलेको अवस्थामा चाहिँ चुनाव गरेर फेरि हामी निर्वाचित सरकार बनाउनका निमित्त हामी सबै एकमत। धन्यवाद।